जनयुद्ध दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शुभकामना सन्देश। जनयुद्धले स्थापित गरेका अधिकार राष्ट्रका साझा सम्पत्ति हुन्। प्रचण्डको आह्वान, जनयुद्धको उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई छैन, एकजुट भएर प्रतिवाद गरौँ। गृहमन्त्रीको भनाई, जनयुद्ध दिवसको बिदा खारेज गर्ने निर्णय अदालतको क्षेत्र अधिकार हो होइन भन्ने बहस छ। भ्रेकुटी मण्डपमा दुर्गा प्रसाईको शक्ति प्रदर्शन, नफर्किए राजा नपाए राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको साथ। महिला T20 cricket Maldives 13 रनमै अल आउट। नेपालकी खेलाडी रुबिना छेत्रीले प्रहार गरिन् शतक। जनयुद्धको स्मरण गर्दै बाबुराम भट्टराईले भने सधैँ गर्वको अनुभूति हुन्छ। सहकारी समस्या समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। प्रतिवेदनमा के छ यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। बर्दियामा पहिलो पटक समलिङ्गी जोडीको विवाह दर्ता। अस्ट्रेलिया उडेका नितेश जङ कुँवर हङकङको ट्रान्जिटबाटै नेपाल फर्कनु पर्यो। लिग टूका शीर्ष 4 टिमले सिधै विश्वकप छनौट प्रतियोगिता खेल्न पाउने, बिहिबारबाट हुनेछ खेल सुरु। भारतका किसान फेरि आन्दोलित, दिल्लीमा निषेधाज्ञा, यातायात सेवा प्रभावित। र फुटबल खेलिरहेका बेला चट्याङ लागेर खेलाडीको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ जनयुद्ध दिवसको दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शुभकामना सन्देश सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको बताउनु भएको छ। जनयुद्धको 29औं वार्षिक उत्सवका अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहने, सम्पूर्ण स्वतन्त्रता चाहने परिवर्तन प्रेमी नेपालीको साझा दिवसका रूपमा रहेको बताउनु भएको छ। जनयुद्धको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, देशप्रेम एवं राष्ट्रियताप्रति समर्पित परिवर्तनको सपनालाई आत्मसात गरेको उल्लेख गर्दै उहाँले जनयुद्धको जगमा जनआन्दोलनको संयोजनबाट देशमा सामन्ती राजतन्त्रको अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको उल्लेख गर्नुभएको छ। जनयुद्धको जगमा समावेशी लोकतन्त्र स्थापना भएको छ। मधेसी, मुस्लिम, महिला, दलित, आदिवासी, जनजाति, थारू समुदाय लगायत उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र र समुदायमा उच्च राजनीतिक जागरणसहित उनीहरूको पहिचान र अधिकार स्थापित भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, सामाजिक न्यायको उन्नत व्यवस्थासहित समाजवाद उन्मुख संविधानको निर्माण र कार्यान्वयन सम्भव भएको छ। यसर्थ युग परिवर्तनको प्रतिनिधित्व गर्ने जनयुद्ध आफैमा ऐतिहासिक र गौरवशाली थियो भन्ने तथ्य प्रमाणित हुन्छ। जनयुद्धको 29औं वार्षिक उत्सवको अवसरमा माओवादी प्रथम विधान सम्मेलनमा होमिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सम्मेलन मार्फत पार्टीको आन्तरिक जीवन व्यवस्थित र सुदृढ हुने तथा समाजवादी क्रान्तिको नेतृत्व गर्न योग्य पार्टी निर्माणका पक्षमा गुणात्मक योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। परिवर्तनका निम्ति आफ्नो जीवनको बलिदान दिने शहीदप्रति श्रद्धाञ्जली, बेपत्ता योद्धाप्रति उच्च सम्मान र घाइते योद्धामा स्वास्थ्य लाभ र दीर्घ जीवनको कामना गर्दै उहाँले जनयुद्ध दिवसलाई विभिन्न रचनात्मक कार्यक्रमसहित राष्ट्रिय उत्सव र गौरवको दिनका रूपमा मनाउन अपिल समेत गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मको उपलब्धिको रक्षाका लागि सबै एकजुट भएर लाग्न आह्वान गर्नुभएको छ। पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै गणतन्त्रको विरुद्ध दुस्साहसपूर्ण गतिविधि भइरहेको बताउनु भएको छ। माओवादी एउटा शक्तिमा थियो, त्यति बेला 7 राजनीतिक दललाई सामन्ती निरङ्कुश राजाहरूको चङ्गुलबाट फुत्काउने र उनीहरूलाई राजनीतिको रङ्गमञ्चमा फेरि एकलौटी लिएर आउन तागत माओवादीसँग मात्रै थियो। अहिले हामीले पनि कहाँ कहाँ कमजोरी गर्यौँ। अहिले माओवादी नेतृत्वको आन्दोलन र एजेन्डालाई माओवादीले गरेको त्याग, बलिदान र ऐतिहासिक र दूरगामी कृतिहरूलाई अपमानित तिनै शक्तिहरूले गरिरहेका छन्। प्रतिक्रियावादी, सामन्ती र निरङ्कुशतावादीहरूले नै गरेका छन्। उहाँले अहिलेको व्यवस्थालाई अपमानित गर्न खोज्नेका विरुद्ध एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई छैन। हामीले नयाँ सङ्कल्प लिनुपर्छ। यो दुस्साहस गर्नेका विरुद्ध हामीले प्रतिवाद गर्नुपर्छ। जनयुद्धको उपलब्धिलाई अपमानित गर्ने छुट छैन। जनयुद्धमा सहभागी सम्पूर्ण नेता कार्यकर्तालाई एउटै मञ्चमा सहभागी हुन अपिल गर्छु। अब ढिलो नगरौँ, जति ढिलो गर्यो भने त्यति धेरै क्षति हुन्छ। खुल्ला मनले आत्मआलोचना गरौँ, उहाँले भन्नुभयो।
उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले जनयुद्ध दिवसलाई औपचारिक रूपमा बिदा दिएपछि सर्वोच्चको आदेशपछि फिर्ता लिन बाध्य भएको बताउनु भएको छ। पार्टीको विधान सम्मेलनलाई सम्बोधन गर्दै जनयुद्ध दिवसको बिदा खारेज गर्ने विषय अदालतको क्षेत्र अधिकार हो होइन भन्ने विषय बहस भइरहेको बताउनु भएको छ। उहाँले सरकारले बिदा नदिए पनि क्रान्तिकारी नेपालले यो मनाइरहेको बताउनुभयो। अदालतले जो सङ्केत गरेको छ त्यही सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तहबाटै पनि औपचारिक रूपमा मनाउने स्थिति आउन सक्छ, त्यसको पनि आशा गरौँ उहाँले भन्नुभयो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कार्यक्रमको सुरुवात जोडी परेवा उडाएर गरिएको छ। व्यवसायी प्रसाईले जोडी परेवा उडाएर कार्यक्रमको सुरुवात गरेका छन्। मंगलबार काठमाडौँका विभिन्न ठाउँबाट निकालेको र्याली भ्रिकुटी मण्डपमा कोण सभामा परिणत भएको थियो। उक्त कोण सभाको सुरुवात प्रसाईले जोडी परेवा उडाएर गरेका हुन्। प्रसाईले गत वर्ष फागुन 1 गते राजतन्त्र र हिन्दू राज्यसहितको माग गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार सहितको उपस्थितिमा उक्त अभियानको थालनी गरेका थिए। त्यसैको एक वर्ष पुगेको अवसरमा प्रसाई समूहले काठमाडौँको भ्रिकुटी मण्डपमा कार्यक्रम आयोजना गरिएको थियो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहका साथसाथै राप्रपाको संस्थागत सहभागिता रहेन। प्रसाईले मंगलबार राजधानीको भ्रिकुटी मण्डपमा कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा प्रसाईले पूर्व राजा शाहका साथै राजावादी पार्टी राप्रपालाई निम्ता दिएका थिए। तर पूर्व राजा शाह उहाँको कार्यक्रममा सहभागी नहुने उहाँको संवाद सचिवालयले बताएको थियो। दुर्गा प्रसाईको आन्दोलनलाई छल्दै पूर्व राजा शाह 2 दिन अगाडि नै चितवन पुगिसक्नु भएको छ। उहाँ चितवनको विभिन्न धार्मिक स्थलको भ्रमणका साथसाथै शुभेच्छुकहरूसँग भेटवार्तामा व्यस्त हुनुहुन्छ। चितवनमा नै पूर्व राजाको पूर्व निर्धारित कार्यक्रम रहेकाले उहाँ प्रसाईको कार्यक्रममा सहभागी नहुने निश्चित रहेको थियो। त्यस्तै उनले राजतन्त्र फर्काउनका लागि फागुन 1 मा कार्यक्रम गरेर आन्दोलन समेत गर्ने भनेर राप्रपाका नेताहरूसँग समर्थन जुटाउने प्रयास गरे पनि असफल भएका छन्। प्रसाईले सोही अनुसार सोमबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटेर समर्थन खोजेका थिए। त्यस्तै उनले कार्यक्रममा समेत सहभागी हुन आग्रह गरे पनि लिङ्गदेनले अस्वीकार गरेका थिए। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले प्रसाईको कार्यक्रम र आन्दोलनमा पार्टीको संस्थागत सहभागिता नरहेको बताउनुभयो। उहाँले अध्यक्ष लिङ्गदेन आइतबार आयोजित प्रसाईको कार्यक्रममा सहभागी हुने कुनै कार्यक्रम नभएको स्पष्ट पार्नुभयो। अहिलेकै अवस्थामा संस्थागत सहभागिता नरहे पनि राजतन्त्र फर्काउने आन्दोलनमा नैतिक समर्थन भने रहने उहाँको भनाइ थियो। तर अर्को राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने प्रसाईका पछिल्ला गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गर्दै आउनु भएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्लो गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको उहाँको भनाइ छ। त्यस्तै केही हिन्दूवादी सङ्गठन र राप्रपाकै केही नेताहरूले पनि व्यक्तिगत रूपमा प्रसाईलाई सघाउने बताउँदै आएका छन्। प्रसाईले राजतन्त्रको पक्षमा वकालत गर्दै आएका छन् भने मिटर ब्याज र लघुवित्त पीडितको मुद्दा पनि बोकेका छन्। प्रसाईको राजतन्त्र फर्काउने एजेन्डा भए पनि राप्रपा भने संस्थागत रूपमा उनको गतिविधिप्रति सशङ्कित बन्दै आएको छ। नेपालका दुई ब्याट्सम्यान रविना छेत्री र पूजा महतोको कीर्तिमानी ब्याटिङमा नेपालले एसिसी वुमन्स प्रिमियर कपमा माल्दिप्स विरुद्ध विश्व कीर्तिमानी जित हात पारेको छ। मलेसियाको बागीमा जितका लागि 228 रनको लक्ष्य पछ्याएको माल्दिप्स 13 रनमै अल आउट भएपछि नेपालले 214 रनको कीर्तिमानी जित हात पारेको हो। जितका लागि 228 रनको विशाल विजयी लक्ष्य पछ्याएको माल्दिप्स 13.5 ओभरमा 13 रनमा अल आउट भयो। माल्दिप्सकी सुबाया अहमदले सर्वाधिक 5 रन बनाइन्। माल्दिप्सका 6 खेलाडी शून्यमा आउट भए। यो नेपालको पहिलो T20 आईमा सर्वाधिक ठुलो अन्तरको जित हो। यसअघि सन् 2021मा कतार विरुद्ध 119 रनको जित नै सर्वाधिक ठुलो अन्तर थियो। नेपालको जितमा अस्मिना कर्मचारीले 4 ओभरमा 7 रन खर्चेर 4 विकेट लिइन्। पूजा महतोले 3 ओभरमा 2 मेडनसहित 2 रन खर्चेर 3 विकेट लिइन्। रुबिना छेत्रीले 3.5 ओभर गरेर 2 रन खर्चेर 3 विकेट लिइन्। यसअघि मलेसियाको बागीमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 227 रन बनाएको थियो। नेपालकी कप्तान रुबिना छेत्री बेलबासेले 59 बलमा 10 चौका र 5 छक्का सहित 118 रनको अभिजित शतकीय इनिङ खेलेकी थिइन्। पूजा महतो 36 बलमा 5 चौका र 1 छक्का सहित 59 रनमा not out रहिन्। 5 विकेटका लागि रुबिना र पूजाले 82 बलमा 166 रनको अभिजित साझेदारी गरेका थिए। रुबिना नेपालबाट कुनै पनि अन्तर्राष्ट्रिय क्रिकेटमा शतक हान्ने पहिलो महिला खेलाडी समेत बनेकी छन्। नेपालले महिला T20 आईमा बनाएको यो हालसम्मकै उच्च योगफल हो। यसअघि सन् 2021 नोभेम्बरमा तेस्रो महिला T20 I खेलमा कतार विरुद्ध नेपालले 164 रन बनाएको थियो। नेपाल समूह डीबाट 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको छ। क्वार्टर फाइनलमा नेपालले समूह 1 को उपविजेता कुवेतसँग खेल्नेछ।
फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सरकारले बिदा घोषणा गरे पनि सर्वोच्च अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय पर्व बनाउने र सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यस्तै गृह मन्त्रालयले पनि सार्वजनिक बिदा नरहेको बताइसकेको थियो। यद्यपि कर्णालीका 15 भन्दा बढी पालिका र वडाहरूले जनयुद्ध दिवस मनाएका छन्। ती पालिका तथा वडाहरूमा अधिकांशले सार्वजनिक बिदा नै दिएका छन् भने केहीले विभिन्न कार्यक्रम गरी मनाए पनि बिदा भने दिएका छैनन्। कर्णाली जनयुद्धको आधार इलाका हो, त्यसैले पनि त्यहाँका पालिकाहरू जनयुद्ध दिवसलाई स्वीकार गर्दै अदालतको आदेश विरुद्ध मनाउने निर्णयमा पुगेका थिए। जनयुद्धको आधारभूमि रुकुम पश्चिमका 5वटा पालिकाले सार्वजनिक बिदा नै दिएर जनयुद्ध दिवस मनाएका छन्। 8 बिस्कोट नगरपालिका, बाफीकोट गाउँपालिका, चौरजारी नगरपालिका, सानोबेरी गाउँपालिका, त्रिवेणी गाउँपालिकाले जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिएका थिए। त्यस्तै कालीकोटका 4वटा स्थानीय तहले जनयुद्ध दिवस मनाएका छन्। राजकोट नगरपालिकाले पनि बिदा दिएन। त्यस्तै मुगुको खत्याड गाउँपालिकाले पनि बिदा दिएको छ। सार्वजनिक बिदा दिने अधिकांश पालिकाहरू नेकपा माओवादी केन्द्रले नेतृत्व गरेका पालिकाहरू रहेका छन्। कतिपय पालिकाको प्रमुखका अरू दलहरूको नेता हुँदा बिदा नदिँदा र वडामा जितेको माओवादी प्रतिनिधिहरूले पनि बिदा दिएका छन्। तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले ऐतिहासिक जनयुद्धमा सक्रिय सहभागी बनेर नयाँ इतिहास निर्माण गर्न पाएकोमा आफूलाई सधैँ गर्वको अनुभूति हुने बताउनु भएको छ। यद्यपि भट्टराई हाल माओवादी त्यागेर नेपाल समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ। 2052 साल फागुन 1मा डाक्टर भट्टराई लगायतका नेताले सशस्त्र युद्धको सुरुवात गर्नुभएको थियो। सोही दिनको स्मरणमा डाक्टर भट्टराईले सामाजिक सञ्जालमा नेपाललाई संसारले इतिहासमा दुई पटक चिनेको पनि बताउनु भएको छ। दोस्रो पटक 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको सुरु 2052 फागुन 1 गतेबाट 2063 मङ्सिर 5 गतेसम्म विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको सहभागितामा चलेको संसार हल्लाउने जनयुद्धको बेला जसले एकात्मक राजतन्त्रात्मक नेपाली राज्यलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको थियो। डाक्टर भट्टराईले भन्नुभएको छ, त्यो ऐतिहासिक जनयुद्धमा सक्रिय सहभागी बनेर नयाँ इतिहास निर्माण गर्न पाएकोमा सधैँ गर्वको अनुभूति हुन्छ। उहाँले जनक्रान्तिमा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धा सुमन तथा बेपत्ता र घाइतेहरूप्रति उच्च सम्मान प्रकट गर्नुभएको छ। उहाँले परन्तु जनक्रान्ति राज्यहरू रहेसम्म कहिले अन्त्य नहुने भन्दै त्यो भिन्न रूपमा निरन्तर अगाडि बढिरहने बताउनुभयो। कतिपय हिजोका क्रान्तिकारीहरू थाक्छन्, कतिपय सत्ताको चास्नीमा झिँगा डुबे झैँ डुब्छन्, तर सत्य र न्यायको मार्गमा प्रतिबद्ध तथा मानव जाति र जनताको सेवाको राजनीति गर्नेहरू निरन्तर क्रान्ति र परिवर्तनको मार्गमा लागिरहन्छन्, भट्टराईले भन्नुभएको छ। उहाँले जनयुद्ध दिवसमा नयाँ प्रण गर्न आह्वान गर्नुभएको छ। हामी चुनावदेखि चुनाव र सत्तादेखि सत्ताको फोहोरी र भ्रष्ट राजनीतिमा लिप्त हुने छैनौँ। सुशासित समुन्नत समाजवादी नायक नेपाल निर्माण गर्ने अभियानमा निरन्तर लागिरहनेछौँ, भट्टराईले आह्वान गर्नुभएको छ। दोलखामा मध्यरातिमा घाइते भेटिएका एकजना युवकको मृत्यु भएको छ। सोमबार राति 1 बजेको समयमा सख्त घाइते भेटिएका भीमेश्वर नगरपालिका 8 स्थित चरीकोट काठमाडौँ सडक खण्डमा गम्भीर अवस्थामा भेटिएका सोनाम तामाङको मृत्यु भएको हो। तामाङलाई उद्धार गरी पशुपति चौलागाई स्मृति अस्पताल चरीकोट ल्याइएको केही समयपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक तामाङको शरीरका विभिन्न ठाउँमा चोट देखिएको छ। राति केही साथीहरूसँगै बसेको र त्यस क्रममा झगडा भएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले सोधपुछका लागि सबै बसेका 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मोटरसाइकल पनि दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ र त्यसमा रगत लतपतिएको छ। त्यसैले दुर्घटना भएको हो वा हत्या भएको हो भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको डीएसपी खड्काले बताउनुभयो। सोनामको शव पोस्टमार्टमका लागि अस्पतालमै राखिएको छ। लुम्बिनी विकास कोष कार्यकारिणी समितिको बैठकले गौतम बुद्धको अस्थि धातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बौद्ध स्तूप लगायत संरचना निर्माण तथा व्यवस्थापनका लागि भन्दै बिना प्रतिस्पर्धा एक निजी कम्पनीलाई 79 वर्षका लागि सुम्पिने गरी भएका सबै सम्झौता र समझदारी रद्द गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गत आइतबार सबै प्रक्रिया रद्द गर्न निर्देशन दिएको थियो। लेखा समितिको निर्देशनपछि मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको कोष कार्यकारिणी समितिको बैठकले समितिको निर्देशन कार्यान्वयन गर्ने निर्णय गरेको छ। विवादास्पद पृष्ठभूमिका ल्यार्का लामाले लुम्बिनी कोषको उपाध्यक्षमा नियुक्त भए लगत्तै नेपाल सरकारको पूर्व स्वीकृति बिनै पुरातात्विक सम्पदा क्षेत्र एक शताब्दीका लागि निजी कम्पनीलाई सुम्पिएका थिए। तर आइतबार लेखा समितिले उक्त निर्णय र समझदारी रद्द गर्न सरकारलाई निर्देशन दिएको थियो। त्यस्तै रद्द गरिएको विवरण उपलब्ध गराउन पनि समितिले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय र लुम्बिनी विकास कोषलाई निर्देशन दिएको थियो।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनबाट जनताका दुःख पार लाग्ने कुरा सोच्न नसकिने बताउनुभयो। एकीकृत समाजवादी मध्य प्रदेश कमिटी बैठकलाई जनकपुर धाममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन अहिलेको शक्ति सन्तुलनको आवश्यकता मात्रै भएको बताउनुभयो। उहाँले शक्ति सन्तुलनका लागि मात्रै अहिलेका गठबन्धनमा राजनैतिक दलहरूको एकतालाई बलियो बनाइएको बताउनुभयो। उहाँले वर्तमान गठबन्धनलाई कसैले ढाल्न नसक्ने दावी समेत गर्नुभयो। उहाँले गठबन्धनको अहिले कुनै विकल्प नरहेको जिकिर गर्दै अध्यक्ष नेपालले लोकतन्त्र, सङ्घीयता, संविधानका पक्ष पोषकहरू एक ठाउँमा उभिएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। विराटनगरमा शङ्कास्पद वस्तु फेला परेको छ। विराटनगर महानगरपालिका 3 रहेको घरेलु तथा साना उद्योग कार्यालय छेउमा प्रेसर कुकरलाई टेपले बाँधेको अवस्थामा शङ्कास्पद वस्तु भेटिएको थियो। शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। शङ्कास्पद वस्तु भेटिएपछि प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। निजी विद्यालय तथा विभिन्न क्षेत्रमा चन्दा आतंक मचाउने समूहमा रहेका दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले शङ्कास्पद वस्तु राखेको खुलेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरी स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा एक वर्ष बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्था दर्ता बन्द गर्न सुझाव दिएको छ। सहकारी लघुवित्त संस्थाको सङ्कट र समाधान सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षका लागि सहकारी संस्थाको कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृतिको काम बन्द गर्न भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले सहितको टोलीले मंगलबार प्रधानमन्त्री दाहाललाई बालुवाटारमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सहकारीहरूले घर जग्गा लगायतका अनुत्पादकशील क्षेत्रमा गर्ने लगानीलाई बन्द गराउन पनि भनेको छ। कर्जा सूचना केन्द्र कार्यान्वयनमा ल्याउने, 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाको नियमन राष्ट्र ब्याङ्क अन्तर्गत ल्याउन पनि सुझाव दिएको छ। बचतकर्ताको निक्षेप सुरक्षण गर्न अमेरिकाको फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन जस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुझाव दिएको छ। सो कोषमा सम्पूर्ण बचत तथा ऋणको कारोबार गर्ने प्रारम्भिक संस्था, सङ्घ र सहकारी ब्याङ्कले आफ्नो कुल सम्पत्तिको निश्चित प्रतिशत तोकी मापदण्ड बनाई तत्काल जम्मा गर्नुपर्ने व्यवस्था मिलाउन सुझावमा भनिएको छ। त्यस्तै गरी 3 महिनाभित्रमा नेपालभरका सम्पूर्ण सहकारीहरूको अनुगमन गरी 3 वर्गमा वर्गीकरण गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुझाएको छ। त्यसमा समस्याग्रस्त, तरलता अभावका कारण बचतकर्ताको पैसा फिर्ता गर्न नसक्ने अवस्थामा रहेका र समस्यारहित अवस्थाका गरी 3 वटामा छुट्याउन भनिएको छ। सदस्यको बचत रकम भुक्तानी गर्न नसक्ने अवस्थामा रहेका सहकारीलाई समस्याग्रस्त भएको घोषणा गरी ऐनको दफा 105 अनुसार व्यवस्थापन समिति गठन गरी संस्थाको सम्पत्ति तथा दायित्वको एकिन विवरण र तथ्याङ्क सङ्कलन एवं अध्ययन, विश्लेषण, लेखाजोखा र मूल्याङ्कन गरी सम्पत्तिको बिक्री लगायतको कार्य गरी सहकारी सदस्यहरूको बचत रकम फिर्ता गर्नेतर्फ प्राथमिकता दिने। यसरी प्रतिवेदन तयार हुँदा त्यसमा सहकारीका सञ्चालक लगायतले ऐन विपरीत कसुर गरेको पाइएमा उनीहरू विरुद्ध मुद्दा चलाउने सुझावमा भनिएको छ। त्यस्तै आफ्नो काबु बाहिरको परिस्थितिले गर्दा ऋण भुक्तानी गर्न अप्ठ्यारोमा परेका लघुवित्तका ऋणीहरूको तुरुन्त पहिचान गर्न र नियतवश ऋण नतिर्ने लघुवित्त ऋणीलाई कालो सूचीमा राख्नुको साथै स्थानीय तहसँगको सहकार्यमा कारबाही प्रक्रिया अगाडि बढाई ऋण असुली गर्न पनि प्रतिवेदनमा भनिएको छ। सक्रिय कर्जालाई मात्र नभई निश्चित मितिसम्मको जुनसुकै वर्गमा रहेको कर्जालाई पनि पुनः तालिकीकरण तथा पुनर्संरचना गर्न सक्ने व्यवस्था गर्न पनि सुझाइएको छ। सन् 2000को दशकमा विश्व ब्याङ्कको ऋण सहयोगमा वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन भए जस्तै सहकारी क्षेत्रको सुधार तथा पुनर्संरचनाको कार्यक्रम लागू गर्न पनि सुझाव दिएको छ। पोखरामा ज्वेलर्स सञ्चालन गर्दै आएका एकजना भारतीय नागरिक स्रोत नखुलेको ठूलो मात्रामा सुनचाँदीसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिम बङ्गालका 40 वर्षीय सुरजित भौमिक रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापाले स्रोत नखुलेको सुन र चाँदीसहित एकजना पक्राउ परेको पुष्टि गर्नुभयो। कति मात्रामा भन्ने अझै खुलेको छैन, केही बेरमा हामी जानकारी दिन्छौँ उहाँले भन्नुभयो। पक्राउ परेका भौमिकले पोखरा 2 भैरव टोलमा सुनचाँदी व्यवसाय गर्दै आएका छन्। उनलाई भैरव टोलबाटै पक्राउ गरिएको एसपी थापाले जानकारी दिनुभयो। प्रहरी स्रोतका अनुसार अहिले बरामद गरिएको सुन तथा चाँदी सुनचाँदी व्यवसायी सङ्घको सहयोगमा नापजाँच गर्ने काम चलिरहेको छ। धम्की दिएर चन्दा असुली गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत सङ्गठनको नाममा चन्दा आतंक मचाउने दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मङ्गलबार इलाम मामसेबुङ 1 गजुरमुखे घर भई काठमाडौँ भीमसेन गोला बस्दै आएका 38 वर्षीय प्रवीण मिश्र र पाँचथर याङवर गाउँपालिका 1 का 30 वर्षीय विपिन अधिकारीलाई पक्राउ गरिएको प्रहरी परीक्षक एसपी दीपक पोखरेलले जानकारी दिनुभयो।
प्रहरीको असै हुँ भन्दै ठग्दै हिँडेको आरोपमा बैतडीकी एक युवतीलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। बैतडीको पुचौडी नगरपालिका 6 घर भई चन्द्रागिरी नगरपालिका 14 नैकाप डेरा गरी बस्ने 24 वर्षीय अमिला कुमारी साउदलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। साउदले आफूलाई नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक असै हुँ भन्दै दैलेखको नारायण नगरपालिका 11 बस्ने 26 वर्षीय महिलाबाट 1.5 लाख रुपियाँ ठगी गरेको आरोप छ। बर्दियाको बडैयाताल गाउँपालिका 2ले पहिलोपटक समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। बडैयाताल 2 निवासी अन्जुदेवी श्रेष्ठ र गण्डकी बन्दीपुर गाउँपालिका 5 बस्ने सुप्रिता गुरुङको विवाहलाई ओडाले कानुनी मान्यता दिएको हो। 33 वर्षीय दीप्ति र 33 वर्षीय सुप्रिता 5 वर्षदेखि सम्बन्धमा थिए। यसअघि लमजुङको दोधी गाउँपालिका 2 अर्चल बोट स्थित ओडा कार्यालयले पहिलोपटक समलिङ्गी पुरुष जोडीको विवाह दर्ता गरेको थियो। पश्चिम नवलपरासीमा हजुरबुबा र नाति मृत फेला परेका छन्। मंगलबार बिहान 5:55 बजे सुस्ता गाउँपालिका वडा नम्बर 3 मर्चहवा बस्ने हजुरबुबा र नाति मृत फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रेशम बोराले जानकारी दिनुभयो। 65 वर्षीय एक्सेलाल चमार र उनका 11 वर्षीय नाति गौचरण घरदेखि अन्दाजी 500 मिटर दक्षिणमा मृत फेला परेका हुन्। उनीहरू छाप्रो बाहिर उत्तानो परेको अवस्थामा अन्दाजी 15 मिटरको दूरीमा मृत फेला परेका थिए। विगत 4 वर्षदेखि उनीहरू छाप्रोमा बसेर खेतीपाती गर्दै आएका थिए। स्थानीयले दुईजनाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उक्त घरमा मृतकका एकजना छोरा, दुई नाति, एकजना नातिनी र एकजना बुहारी बस्दै आएका थिए। रोजगारीका लागि छोरा 1.5 महिनादेखि भारतमा छन्। छोरा विदेश गएपछि बुहारी, एकजना नाति र नातिनी लिएर माइतीमा बस्दै आएको खुलेको छ। धारिलो हतियार प्रयोग भएको जस्तो देखिन्छ। घटनास्थलमा रगतहरू पनि भएकाले शङ्कास्पद छ, उहाँले भन्नुभयो। दिक्तेल खानी डाँडा रेग्मीटार सडकमा बस सेवा सञ्चालनमा आएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खल्लेका 95 वर्षीय नन्दलाल ढुङ्गानाले सोमबार बस सेवाको शुभारम्भ गर्नुभयो। यस अवसरमा उहाँसँगै 86 वर्षीय गङ्गाबहादुर कटवाल, 80 वर्षीय तेजबहादुर राई लगायतका खल्लेका बासिन्दा केही बेर धक खोलेर नाचगान गर्दै रमाएका थिए। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट बस लिएर आले पुगेका चालक र सहचालकलाई खल्लेवासीले अबिर र खादाले स्वागत गरेका थिए। आफ्नो घर नजिकैबाट पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने गरी निर्माण गरिएको सडकमा पहिलोपटक गुडेको बस चढेर आले पुगेका स्थानीय बासिन्दाहरू सोही बसमा चढेर दिखुवा फेदीसम्म पुगेर पुनः आफ्नो घर फर्किएका थिए। दिक्तेलबाट खल्ले स्थित खानी डाँडा हुँदै पुरानो गाउँबाट रेग्मीटार स्थित सगरमाथा राष्ट्रिय राजमार्ग जोडिने सडकमा सोमबार परीक्षणका लागि खोटाङ यातायात प्रहरीले दुईवटा बस सञ्चालन गरेको थियो। युवा पुस्तामा चर्चित गायक नितेश जङ कुँवरले हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा असहज परिस्थिति भोग्नु परेको छ। साङ्गीतिक टुरका लागि आमा र गायिका समृद्धि राईसँग अस्ट्रेलियातर्फ उडेका उनले हङकङ एयरपोर्टको ट्रान्जिटमा पासपोर्ट हराएपछि हैरानीको सामना गर्नु पर्यो। पासपोर्ट खोज्दै 66 घण्टा ट्रान्जिटमै बिताएका उनी नभेटेपछि पुनः काठमाडौँ फर्किनु परेको छ। आमा र समृद्धि चाहिँ अस्ट्रेलिया आएका छन्, जसकारण उनको प्रतीक्षित रिभर्थ अस्ट्रेलिया टुर प्रभावित बनेको छ। मेलबर्नको कन्सर्ट पोस्टपोन भएको छ भने अन्य सहरको सेड्युल पनि प्रभावित हुन पुगेको छ। हराएको पासपोर्ट पुनः बनाएर भिसा लगाउन उनी पुनः काठमाडौँ आइपुगेका छन्। नितेशकी प्रेमिका समेत रहेकी समृद्धिले इन्स्टाग्राममा लामो स्ट्याटस पोस्ट गर्दै नितेश र आफूले खेप्नु परेको हैरानीको वर्णन गरेकी छन्। उनले पासपोर्टको खोजीका लागि हङकङ विमानस्थल र नेपाली कन्सुलेटको मद्दत मागेको तर नभेटिएको उल्लेख गरेका छन्। नेपाल टेलिकमले चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म 6 महिनामा 3 अर्ब 93 करोड रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीले सार्वजनिक गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार यो नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 7.59%ले कमी हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीले 4 अर्ब 25 करोड खुद नाफा कमाएको थियो। आइसिसी लिग 2 बिहिबारदेखि नेपालमा सुरु हुँदैछ। सन् 2027को विश्वकपको छनौट प्रतियोगिताको रूपमा रहेको लिग 2 पहिलो त्रिकोणात्मक सिरिजमा नेपाल, नामिबिया र नेदरल्यान्ड्सले किर्तिपुर स्थित त्रिवी मैदानमा प्रतिस्पर्धा गर्दैछन्। गत संस्करणमा 7 टिमबीच प्रतिस्पर्धा भएकोमा यसपटकको लिग 2मा 8 टिम भिड्दैछन्। 8 टिमले कुल 144 एक दिवसीय खेल खेल्दा 24 त्रिकोणात्मक सिरिजमा प्रतिस्पर्धा हुँदैछ। 8 मध्ये शीर्ष 4मा पर्ने टिमको एक दिवसीय मान्यता स्वतः कायम रहन्छ भने विश्वकप छनौटमा सिधा पुग्नेछन्। बाँकी 4 टिमका लागि दोस्रो अवसर हुनेछ। 4 टिमले विश्वकप क्वालिफायर प्ले अफ खेल्नेछन्, जहाँ विश्वकप च्यालेन्ज लिगबाट आउने 4 टिम गरी 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। किर्तिपुर स्थित त्रिवी मैदानमा हुने सिरिजमा नेपालले फागुन 3मा नामिबियासँग पहिलो खेल खेल्दैछ। यस्तै फागुन 5मा नेदरल्यान्डसँग नेपालले खेल्नेछ। त्यस्तै फागुन 3मा नामिबिया र फागुन 13मा नेदरल्यान्डसँग खेलेपछि सिरिज सकिनेछ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका किसानहरू फेरि आन्दोलित भएका छन्। विभिन्न प्रदेशबाट केन्द्रीय राजधानी दिल्ली प्रस्थान गरेका किसानहरूका कारण यातायात सेवा प्रभावित भएको छ। दिल्ली प्रशासनले प्रदेशभर निषेधाज्ञा जारी गरेको छ। यसअघि 2077 सालमा पनि भारतका किसानहरू आन्दोलित भएका थिए। उनीहरूले किसान मार्च निकालेर दिल्ली पुगेर प्रदर्शन गर्दा जनजीवन प्रभावित भएको थियो। आज फेरि हरियाणा, पन्जाब र उत्तर प्रदेशका किसानले दिल्लीमा प्रदर्शन आह्वान गरेका छन्। भिडियो र फोटोमा ट्र्याक्टर, ट्रक, कार सहित किसानको लामो लाइन राजधानीतर्फ प्रस्थान गरेको देखिन्थ्यो। उनीहरूलाई रोक्ने उद्देश्यले दिल्लीको सीमा क्षेत्रमा थुप्रै स्थानमा सिमेन्टबाट बनाइएका अग्ला बाक्ला र गरुङ्गा ब्यारिकेडहरू लगाइएको थियो। मुख्य सडकमा पनि कन्टेनर, बस र क्रेनहरू तेर्साएर किसानलाई रोक्ने कोसिस गरिएको थियो। हरियाणा र पन्जाबको सीमा क्षेत्रमै प्रहरीले ड्रोनबाट अश्रु ग्यास प्रहार गरेर किसानलाई रोक्ने प्रयास गरेको थियो। दिल्ली र उत्तर प्रदेश बीचमा पर्ने गाजीपुर बोर्डर, सोनीपत, पानीपत, करनाल, बहादुरगढ, रोहतकतर्फ जाने सडकहरू बन्द गरिएको छ। भारतको सरकारी समाचार एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार दिल्ली प्रहरीले सीमा क्षेत्र र पुरै प्रदेशभर सुरक्षा सतर्कता बढाएको जनाएको छ। सामाजिक सद्भाव बिग्रिने र हिंसा भड्किने सम्भावना रहेको भन्दै दिल्ली प्रशासनले प्रदेशभर निषेधाज्ञा जारी गरेको थियो। धारा 144 अनुसार 5 वा सोभन्दा बढी सङ्ख्यामा एकत्रित हुन प्रतिबन्ध लगाइएको थियो। कुनै पनि प्रकारका र्याली, पैदल मार्च तथा प्रदर्शन गर्न तथा लाउड स्पिकर, नाराबाजी र भाषण गर्न रोक लगाइएको छ। के छ त किसानहरूको माग? भारतका किसानहरूले उत्पादन लागतमा 50% नाफा दिनुपर्ने, ऋण माफ गर्नुपर्ने, स्वाभिमान धन आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने, दैनिक ज्याला 700 रुपियाँ हुनुपर्ने लगायतका माग राखेका छन्। किसानका मागहरूका विषयमा सोमबार सरकारसँग भएको वार्ता निष्कर्षविहीन भएको थियो। वार्ताबाट निकास ननिस्किएपछि संयुक्त किसान मोर्चा, राजनीतिक किसान मजदुर मोर्चा र केही किसान सङ्गठनले आन्दोलन थालेका हुन्। उनीहरू माग पूरा गराउन सरकारलाई दबाब दिने उद्देश्यले संसद भवन अगाडि प्रदर्शन गर्न चाहेका छन्। त्यसैले किसानहरूले सुरु गरेको आन्दोलनलाई दिल्ली जाउँ नाम दिएका छन्। अमेरिकाको न्युयोर्कमा सबवे रेलमा किशोरहरूको दुई समूहबीच ग्याङ फाइटको क्रममा गोली चल्दा एकजनाको मृत्यु भएको छ। न्युयोर्कको सबवे रेलभित्रै किशोरहरूको दुई समूहबीच झडप भएपछि एक किशोरले गोली चलाउँदा एकजनाको मृत्यु भएको र 5 जना घाइते भएको न्युयोर्क सिटी प्रहरीले जनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार पहिले गोली रेलभित्रै चलेको थियो। उक्त गोली रेलको डिब्बामा लागेको थियो। इन्डोनेसियाको रङ्गशालामा चट्याङ लागेर एक फुटबल खेलाडीको मृत्यु भएको छ। फुटबल मैदानको क्यामेरामा खिचिएको भिडियोमा चट्याङ लाग्ने बित्तिकै खेलाडी ढलेको देखिन्छ। इन्डोनेसियाको सुबाङ क्षेत्रका 37 वर्षीय स्टेफेन रहार्जा मैदानमा ढलेसँगै टिमका अरू खेलाडी उनीतर्फ गएको भिडियोमा देखिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार चट्याङ लागेपछि उनी सास फेरिरहेका थिए। स्थानीय अस्पतालमा लगिएको केही समयपछि उनको मृत्यु भएको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।